नवमोध्याय। हे भाइ बन्धु, यदि मोक्ष खोज्दछौ भने विषयलाई विष समान जानी छोडिदेऊ। सहनशीलता, सरलता, दया, पवित्रता र सत्यलाई अमृत समान पान गर। जो नराधम उसको उसले उसको उसले पोल खोल्दछन् ती निश्चय नै नष्ट हुन्छ, जस्तै धमिराका गोलामा परेको सर्प नष्ट हुन्छ। विधाताले सुनमा सुगन्ध, उखुमा फल, चन्दनमा फूल, विद्वान, धनी र राजालाई दीर्घजीवी गरेनन्। निश्चय छ कि उनलाई पहिले कोही यस्तो बुद्धि दिनेवाला थिएनन् होला। सबै औषधिहरूमा गुर्जो मुख्य छ, सबै सुखहरूमा भोजन मुख्य छ, सबै इन्द्रियहरूमा आँखा श्रेष्ठ छ, सबै शरीरमा शिर प्रधान छ। दूत आकाशमा जाँदैन र न उहाँ वार्ता नै चल्न सक्छ। न पहिलेदेखि नै यो भनिदिएको छ र न कसैको सङ्गति छ। तैपनि आकाशमा बस्ने सूर्य चन्द्रमाको स्पष्ट ग्रहणहरूलाई जो ब्राह्मण जान्दछन् ती कसरी विद्वान होइनन्? विद्यार्थी, सेवक, पथिक, भोकले पीडित, भयले व्यग्र, बान्छे र द्वारपाल यी सातैलाई सुतेका भए पनि जगाइदिनुपर्छ। साप, राजा, बाघ, बारुलो, बालक, अर्काको कुकुर र मूर्ख ती सातलाई सुतेका बेला जगाउनु हुँदैन। जसले वेदलाई धनको लागि पढेका छन् त्यस्तै नै जो शूद्रको अन्न भोजन गर्दछन् ती ब्राह्मण बिना विषको साप समान के पो गर्न सक्दछन् र? जो रिसाउँदा केही डर छैन, खुसी हुँदा पनि धनको लाभ छैन, न दण्ड न अनुग्रह हुन सक्छ। त्यो क्रोधित भएर पनि के गर्न सक्दछ र? विषहीन सापले पनि आफ्नो फना बढाउनुपर्छ। विष होस् अथवा नहोस्, बढाएको फना डराउनेवाला हुन्छ। प्रातःकालमा जुवाडीहरूको कथा अर्थात् महाभारतको कथा, जसमा यो स्पष्ट ज्ञात हुन्छ कि जुवाले के हानि हुन्छ। यसका अतिरिक्त त्यसमा राजनीति र ज्ञानको विषय दुवै मिल्दछन्। दिउँसो स्त्री प्रसङ्गले अर्थात् रामायणले यसलाई पढ्नाले मनुष्यलाई शिक्षा मिल्छ कि स्त्रीको वश हुनाले दुःख धेरै उठाउनुपर्छ र परस्त्रीमा दृष्टि लाउने सर्वनाश हुन्छ। रात्रिमा चोरहरूको वार्ता अर्थात् भागवत यसलाई पढ्नाले अथवा सुन्नाले यो शिक्षा मिल्छ कि श्रीकृष्णजी आफ्ना 16,000 भन्दा बढी स्त्रीहरू हुँदा पनि तिनी आफ्ना इन्द्रियका वशमा थिएनन्। यो पनि सिकिन्छ कि इन्द्रियहरूको संयम कसरी गर्नुपर्छ। रात्रिमा यसकारण भनियो कि सबै रात्रिमा इन्द्रियहरूका वशमा हुन्छन्। यदि मनुष्य त्यस समय यस्तो कथा सुनुन् त ती पनि आफ्ना इन्द्रियका वशमा हुँदैनन्। बुद्धिमानहरूको समय यसरी नै व्यतीत हुन्छ। आफ्ना हातले उनेको माला, आफ्ना हातले घोटेको चन्दन, आफ्ना हातले लेखेको स्तोत्र, ती तीनलाई स्वयं सेवन गर्नाले इन्द्रको पनि लक्ष्मी हर्दछन्। उखु, तिल, शूद्र, स्त्री, सुन, पृथ्वी, चन्दन र मोही तथा पान, यसको मर्दनले गुणवर्धक हुन्छ। दरिद्रता धीरताले शोभिन्छ, स्वच्छताले कुवस्त्र पनि शोभिन्छ, कुअन्न उष्णताले राम्रो लाग्छ, कुरूपता सुशीलताले शोभिन्छ। इति नवमोध्याय समाप्तम।